किनभने यहाँनिर हामीले भजन सङ्ग्रह 1 पनि पाउँछौँ, किनभने त्यो धन्य हो त्यो व्यक्ति जसले चाहिँ परमप्रभुको व्यवस्थामा उसले दिनरात मनन गर्छ भनेको छ। मनन गर्नु भनेको के हो भने इस्टर्न फिलोसफी भन्छ, पूर्वीय दार्शनिक है। पूर्वमा जति पनि उनीहरू दार्शनिकहरूले, शिक्षकहरूले के सिकाउँछ भने मनन गर्नु भनेपछि चाहिँ मेडिटेसन भने चाहिँ एम्प्टी भन्छ है, यस दिमागलाई खाली गर्नु भन्छ। तर त्यो गलत हो। हामी के भन्छौँ? खाली घर, हजुर खाली घर के भन्छ? शैतानका घर भन्छ है। हाम्रो मेडिटेसन भनेको परमेश्वरको वचनलाई भर्नु। एउटा हामीले दुष्ट आत्मालाई भगाएको देख्छौँ, ऊ चलाक छ, के भनेको छ, ऊ जान्छ है, त्यो घरलाई खाली देख्यो भने चाहिँ 7जना त्यहाँ मोर इभिल भनेको छ, अझै दुष्ट दुष्ट आत्माहरूलाई उसले लिएर आउँछ। पनेरोस भनेको छ है, अनैतिक दुष्ट विचार भएको कुराहरूलाई अझै मोर इभिल भनेको छ। त्यो दुष्ट चाहिँ अझै दुष्ट हुनेछ, त्यो लिएर आउनेछ। अनि जुन चाहिँ हामीले मनन भन्छौँ, सो इस्टर्न फिलोसफीका कुरालाई हो, धेरै फिलोसफीका दार्शनिक कुराहरू राम्रो छ, त खाली गर्नु होइन मेडिटेसन मनन गर्नु भनेको। हामी मनन गर्नु भनेको परमेश्वरको वचनलाई सुन्छौँ है, याद गर्छौँ अनि त्यसलाई मनन गर्छौँ। म हजुरलाई उत्साहित गर्न चाहन्छु है, यहाँनिर दिनरात भनेको छ, हामीले दिनरातै गर्नु सक्दैनौँ होला, तर चार्ल्स स्पर्जनले भनेको मलाई साह्रै मनपर्छ, एटलिस्ट बिहान र बेलुका हामी दिनरात परमेश्वरको वचनमै मनन गरिरहनु सक्दैनौँ होला, काममा छौँ, धेरै कुरामा हामी संलग्न छौँ, परिवार छ, कामको क्षेत्रमा छ, तर दिनरात भनेपछि एटलिस्ट चार्ल्स स्पर्जनले भन्नुहुन्छ कि बिहान अनि साँझ। म बिहान चाहिँ परमेश्वरको वचनबाट मेरो दिनलाई सुरुवात गर्छु, मेरो विचारहरूलाई परमेश्वरको वचनद्वारा सुरु गर्छु। अनि अझै डिएल मोदीले पनि भन्नुहुन्छ, मलाई साह्रै मनपर्छ, म अरू व्यक्तिहरूसँग बोल्नुभन्दा पहिला चाहिँ परमेश्वरसँग बोल्छु, नत्र भने मेरो जिब्रोले गडबडी गरी पठाउँछ भन्छ। पहिला म परमेश्वरसँग घनिष्ठ। अनि सुत्दा पनि यो पनि उत्साहित गर्छु, यो चाहिँ गर्नु चाहिँ हुँदैन, प्रभु म आज धेरै थाकेको छु पनि हुन्छ धेरैचोटि है, तर सुत्नुभन्दा अगाडि केही समय परमेश्वरलाई दिनु सक्नुहुन्छ। त्यो मनमा अनि त्यो विचारमा हामीले मनन गर्छौँ परमेश्वरको वचनले है, आज बिहानी परमेश्वर मसँग के बोल्न चाहनुहुन्छ, अनि साँझ सुत्नुभन्दा अगाडि परमेश्वरले मेरो जीवनमा मेरो परिवारमा गर्नुभएको कार्यहरूलाई त्यो तपाईँले मनन गर्न सक्नुहुन्छ र परमेश्वरलाई धन्यवाद गर्न सक्छौँ। अनि एउटा धन्यवाद नदिनको कारण, धन्यवाद नदिन सकेको कारण यो हो कि हामीले मनन गरिरहेका हुँदैनौँ, किन हामीले सोचिरहेका हुँदैनौँ कि परमेश्वरले मेरो जीवनमा के गर्नुभयो। मनन नगरेको कारणले गर्दाखेरि हामीले परमेश्वरलाई धन्यवाद पनि दिन सक्दैनौँ। सो धन्यवादीको पहिला पनि मेडिटेसन, परमेश्वरको वचनमा मनन आउँछ। सो म प्रायः तिनवटा कुरालाई चाहिँ थाहा छैन मलाई किन, म जति बेला नि मेरो वचनलाई म आफै याद गर्छु, तिनवटा कुराहरू निस्किन्छ है, जस्तै एकता, अधीनता र नम्रताका कुराहरूलाई। त्यो विशेष गरी भजन सङ्ग्रह यहाँनिर हामी एकको एकलाई म बढी फोकस गर्नेछु आज। यहाँ तिनवटा कुरालाई हामीले पाउनेछौँ। धन्य हो त्यो मानिस जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा या त आसनमा बस्दछ भनेको छ। तिनवटा कुराहरू मलाई थाहा छैन, धेरैचोटि हामीले बाइबलका अथरहरूलाई यानि न्यू टेस्टामेन्ट नयाँ नियममा हेर्छौँ भने जहिले पनि ग्रेस एन्ड पिस भनेको छ, शलोम भन्ने शब्दलाई खारिस भनिन्छ है, अनुग्रहलाई। जहिले पनि पावलले चाहिँ अनुग्रह र शालोम शान्तिको कुरा गर्छ है, पोजिटिभिटीको कुरा गर्छ, सकारात्मक कुरा गर्छ, हामीलाई पनि राम्रो लाग्छ। धेरैचोटि हामीले प्रचार गर्दा पनि हेर्नुहोस् है, सुरुवातमा हामीलाई उत्साहका कुराहरू छ, पोजिटिभिटी सकारात्मक कुराहरू छ भन्छ। तर यहाँनिर हामीले हेर्छौँ भने अलिकति भजन सङ्ग्रह एकको अथरले धेरैले दाउद पनि भन्छ, कतिले अनोनमस भन्छ, हामीलाई थाहा छैन भनेर भनिन्छ, तर हामीलाई थाहा छ दोस्रो तिमोथी 3:16, दोस्रो पत्रुस 1:21 भन्छ कि परमेश्वरले नै सारा यो पवित्र शास्त्र लेख्नु भएको पवित्र आत्माको अगुवाईमा। र यो विशेष गरी यहाँ अलिकति सुन्दाखेरि पढ्दाखेरि नकारात्मक नेगेटिभ लेखेको जस्तै पाउँछ। पहिला त राम्रो शब्द छ, धन्य हो त्यो मानिस, ब्लेसेड is the man भनेको छ, धन्य हो त्यो मानिस। तर अब छ कि जो त्यो दुष्टको सल्लाहमा हिँड्दैन, पापीहरूको बाटोमा उभिँदैन, र तेस्रो छ कि गिल्ला गर्नेहरूको आसनमा बस्दैन। अलिकति यहाँनिर नकारात्मक कुरालाई देख्दछौँ। तर म उत्साहित गर्छु यस वचनबाट आज पवित्र आत्माले हाम्रो जीवनमा सकारात्मक कुराहरूलाई लिएर आउनु चाहनुहुन्छ। विशेष गरी तिनवटा कुरा, सिट, वक अनि स्ट्यान्ड भन्छौँ हामीले। एउटा किताब छ, म आउँदो दिनमा त्यसलाई पनि कभर गर्नेछु है। हाम्रो सिट, वक एन्ड स्ट्यान्ड, हाम्रो बसाइ, हाम्रो हिँडाइ अनि उभाइ भनिन्छ। यो हाम्रो क्रिस्चियन जीवन, हामीले म भन्छु नि, हामीले उद्धार त पाएको छौँ, उद्धारको जीवनमा सबैभन्दा यो एरियालाई पनि हामीले याद गर्नुपर्छ। मेरो हिँडाइ कस्तो छ, मेरो हिँडाइ चाहिँ कोसँग छ, मेरो बसाइ कोसँग छ, र म चाहिँ कसको समक्षमा कोसँग खडा हुँदैछु। तपाईँले तिनवटा शब्दले यहाँनिर पाउनुहुन्छ। र जुन चाहिँ यहाँ बाइबलको क्रम छ, पहिला चाहिँ वक भनेको छ है, ऊ चाहिँ हिँड्दैन भनेको छ। भक्तिहीनहरूको सल्लाहमा या त भक्तिहीनहरूको या त दुष्टको सल्लाह अनुसार चाहिँ त्यो व्यक्ति हिँड्दैन, त्यो व्यक्तिलाई चाहिँ धन्य भनेको छ। दोस्रो छ स्ट्यान्ड भनेको छ, त्यो व्यक्ति खडा हुँदैन भनेको छ, र तेस्रो चाहिँ बस्दैन। भन्नु खोजेको हामीले अस्ति यौना 10:10 पनि हामीले हेर्दै थियौँ, शैतानको रणनीति छ, शैतानको युक्तिहरू छ, शैतानको योजनाहरू छ, शैतानको डक्ट्रिन र शिक्षाहरू छन्, जसले चाहिँ भड्काएर हामीलाई गलत बाटोतिर लिएर जान चाहन्छ। र उसले समस्या भनौँ, यो डक्ट्रिनका कुराहरू भनौँ, यो समस्या एकैचोटि लिएर आउँदैन, उसले पहिला चखाउँछ, पहिला चखाउँछ। भन्न खोजेको पहिलो कुरालाई हामीले हेर्छौँ भने पहिलो सल्लाह इन्फ्लुएन्स गर्छ। संसारमा धेरै व्यक्तिहरू छन् जसलाई चाहिँ इन्फ्लुएन्सर भनिन्छ है, प्रभाव गर्ने व्यक्ति मनपर्छ। तपाईँले युट्युबहरूतिर पनि देख्नुहुन्छ, I am a influencer भनिन्छ, म प्रभाव गर्ने व्यक्ति। गलत होइन शब्दमा, तर कस्तो इन्फ्लुएन्स गर्दैछौ, कस्तो प्रभाव तिमीले गर्दैछौ। अनि शैतान पनि उसको स्ट्राटेजी छ, एउटा युक्ति छ, एउटा रणनीति छ उसकोमा, उसले इन्फ्लुएन्स गर्छ। भन्न खोजेको सल्लाह दिन्छ होइन। यहाँ के भनेको छ, पहिला चाहिँ धन्य हो त्योमा जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन भनेपछि भक्तिहीन भनेको दुष्ट जो शब्द छ, हामीले यहाँ ग्रिक शब्दलाई पनि अलिकति हामी हेर्नेछौँ, त्यसलाई चाहिँ रसा भनेको शब्द छ। किन ग्रिक र यो हिब्रू शब्दलाई भन्दैछु, यसको महत्त्व छ। अनगडली या त भक्तिहीन या दुष्टहरूलाई चाहिँ रसा भन्ने शब्द, यदि हामी पुरानो नियममा पापको शब्दलाई हेर्छौँ भने एउटा शब्द आउँछ, रसा भन्ने शब्द आउँछ, जो चाहिँ मोरली रङ छ, जो चाहिँ अनैतिकताले गलत छ, ऊ चाहिँ ललेस, व्यवस्थाविहीनको मानिस हो, उसँग व्यवस्थाका कुराहरू छैन, उसँग परमेश्वरका वचनहरू छैन, उसको विचारमा घिनलाग्दा कुराहरू छन्। त्यो व्यक्तिको विषयमा यहाँनिर भनिरहेको छ। यो प्रश्न नगर्नु होला, मैले सोचिरहेको थिएँ त्यो विश्वासी हो कि अविश्वासी हो भनेर सोचिरहेको थिएँ। मलाई समय लाग्छ मनन गर्नु, अझै धेरै तिन चारवटा कमेन्ट्री या तिन चारवटा किताबहरू पढेर पनि म कन्क्लुजनमा चाहिँ आएको छुइनँ यो व्यक्ति चाहिँ उद्धारमा आएको हो कि नआएको भनेर। तर अनगडली हामीले हेऱ्यौँ चाहिँ मोरल्ली यसो हेर्दाखेरि उद्धार नपाएको व्यक्ति जस्तो पनि देखिन्छ। तर शैतान धेरै चलाक छ, धेरैचोटि उसले विश्वासीहरूको भोकल कर्डलाई पनि प्रयोग गर्छ। यो घाँटीलाई या त घिच्रोलाई हामीले के भन्छौँ, गर्दनलाई पनि धेरैचोटि शैतानले प्रयोग गर्ने गर्छ। सो अनगडली भने चाहिँ जो चाहिँ अनैतिकता, मोरली रङ छ, नैतिक विचार उसको नैतिक नै गलत छ, अनि उसको सल्लाहमा चाहिँ हिँड्न हुँदैन। सो पहिला डेभिल भनिन्छ, दुष्टले चाहिँ इन्फ्लुएन्स गर्छ। एकैचोटि समस्या ठुलो समस्या हुँदैन है, पहिला इन्फ्लुएन्स गर्छ, त्यसपछि के गर्छ, then adopt sinful behaviour भन्छ है। त्यहाँदेखि ऊ चाहिँ उसँग के हुन्छ, उभिन थाल्छ, पहिला सुन्न थाल्छ होइन, त्यहाँदेखि के गर्छ, उभिन्दछ। उभिन्दछ भनेको चाहिँ उसले त्यही जुन चाहिँ कुरा इन्फ्लुएन्सलाई, जुन चाहिँ प्रभावित कुराहरूलाई सुन्यो, अनैतिकताका कुराहरू, व्यवस्थाविहीनका कुराहरूलाई सुन्यो, उसले अब त्यो कुरामा के गर्नु थाल्छ, एडप्ट गर्न थाल्छ। सल्लाह भनेको पहिला इन्फ्लुएन्स गर्छ, दोस्रो कुरा उसले एडप्ट गर्छ, त्यही व्यवहारलाई अप्नाउँदछ, र फाइनली अन्तमा गएर त्यही समूहको व्यक्ति ऊ पर्दछ र त्यही बन्दछ। र अन्तमा गएर उसले के गर्छ, सत्यको खिल्ली उडाउँछ, परमेश्वरको वचनको ठट्टा उडाउँछ, परमेश्वरको मण्डलीको ठट्टा उडाउँछ, परमेश्वरको देहको मजाक उडाउँछ, र त्यो समूहमा ऊ पर्छ। पहिला सल्लाहलाई लिन्छ, त्यसपछि उसले पनि त्यो बिहेभियरलाई, त्यो प्रभाव गरेको कुरालाई एडप्ट गर्छ, त्यहाँदेखि ऊ अन्तमा गएर उसँगै बस्छ भनेको। हिँड्नु, उभिनु र यहाँनिर उसँग खडा हुने भन्ने कुरालाई। सो पहिला हामी यहाँनिर अलिकति ग्रिक हिब्रू शब्दलाई हामीले हेर्नेछौँ, ठिक छ? तपाईँले ठिक छ भन्नुभयो भने सजिलो हुन्छ मलाई। ठिक छ? ठिक छ। साह्रै सिरियस पनि नहुनुहोस् है, साह्रै सिरियस पनि भएपछि फेरि कति कुरा हामीले बुझ्दैनौँ। बी ओपन है। हामी यहाँनिर धार्मिक कोही पनि छैन है। पास्टर भन्दैमा म दूतले नुहाएको व्यक्ति होइन। जति लहु परमेश्वरले हाम्रो निम्ति सबैको लागि बराबर बगाउनु भएको छ।
अनि हामी सबैजना हाम्रो यहाँ रहेछ है, हामीले जब रोटरी हामीले स्टार्ट गर्यो त्यति बेला एउटा थिम हुनुपर्छ। एउटा कुरा भन्न चाहन्छु, मण्डली कहाँ जाँदैछ, एउटा गीत छ नि, मण्डली कहाँ जाँदैछ भन्ने गीत छ नि। हामीलाई एउटा थाहा हुनुपर्छ कि हाम्रो फोकस मण्डली कहाँ जाँदैछ। हरेक हप्ता हामी आइतबार चर्चमा आउँछौँ, बुधबार मिडविक छ, इभान्जलिजम छ, सबै कुरा छ हामीसँग, बाइबल कलेज छ, तर हाम्रो फोकस हामी कहाँ जाँदैछौँ, हामी के गर्दैछौँ भन्ने कुरा हामीलाई थाहा हुन जरुरी छ। सो यहाँनिर सँगसँगै आऊ, हाम्रो ग्रेटर ग्रेसको थिम है, कम ग्रो एन्ड गो भन्छ। आउनुहोस्, बढ्नुहोस् र जानुहोस्। घर जानुहोस् भनेको होइन, मिसनको निम्ति जानुहोस्। एउटा ग्रेट कमान्डमेन्ट छ। आउँदो दिनमा यो शब्दलाई पनि हामी सुधार्नेछौँ। नेपालीमा खालि दुइटै आज्ञा आज्ञा भनेको छ, इङ्ग्लिसमा कमान्डमेन्ट अनि कमिसन भनेको छ। एउटा आज्ञा दिनुभएको छ, अर्को चाहिँ कमिसन, एउटा जिम्मेदारी छ हामीसँग। मत्ती 28 हेर्छौँ, त्यो कमिसन चाहिँ जाऊ अनि सुसमाचार सुनाऊ भनेको छ। त्यो चाहिँ ग्रेट कमिसन, महान रेस्पोन्सिबिलिटी, त्यो जाऊ भन्ने कुरामा आउँछ। हामी आउँ, सँगै आउँ। अस्ति मलाई भन्दै थियो है, म ढिलो भयो है, किन ढिलो भयो भन्दा उसलाई पर्खेर आएको, उसलाई लिएरै आएको भन्दै थियो। मैले भने ठिक छ है, ठिक छ। धेरैचोटि हामीलाई त्यस्तो व्यक्तिहरू पनि चाहिन्छ, पर्खेर आउँछ, लिएरै आउँछ, हामीलाई त्यो व्यक्तिहरू पनि चाहिन्छ। मण्डली एउटा व्यक्तिले मात्र चल्दैन, भले एउटा व्यक्तिले अगुवाई गर्छ होइन। अनि मिनिस्ट्री म जहिले पनि भन्छु, यहाँको मिनिस्ट्री मात्र ठुलो होइन, पछाडि बस्ने व्यक्ति घुँडा टेकेर प्रार्थना गर्छ मण्डलीको निम्ति। पछाडिको व्यक्तिले मण्डलीमा एकजना व्यक्ति आउँदै गर्दाखेरि चाहिँ बहिनी तिमीलाई देख्दा खुसी लाग्यो, दुईवटा मिठो शब्द बोल्छ, उसलाई चर्च आउनु उत्साह हुन्छ। धेरैचोटि पास्टर सतीशले एउटा कुरा भन्नुभएको मलाई साह्रै मनपर्छ। कतिजना व्यक्तिहरू यहाँ, उसको धेरै केटाहरू समूह छ, उहाँले भन्नुहुँदै थियो हामीलाई कि यहाँ कतिजना केटाहरू छ, यसलाई मेरो वचनसँग फरक पनि छैन, यिनीहरूलाई आराधनासँग पनि फरक छैन, उनीहरूले बुझ्दैन पनि धेरैचोटि, तर यिनीहरूले के गर्छ त्यो सङ्गतको कारणले गर्दाखेरि है, मसँग जुन चाहिँ एउटा रिलेसन छ त्यसको कारणले गर्दा यिनीहरू कन्सिस्टेन्ट नै लगातार रूपमा मण्डलीमा आउँछ। अनि पछाडि बस्ने व्यक्तिको त्यो दुईवटा मिठो शब्दले पनि, बहिनी भाइ तिमीलाई मण्डलीमा देख्दा खुसी लाग्यो, आऊ मेरो छेउमा बस, कति मिठो शब्द। उसले अर्को हप्ता पनि त्यो दुईवटा मिठो शब्द पछाडिबाट बोलेको व्यक्तिले उत्साह गर्छ, मण्डलीमा लिएर आउँछ। मण्डलीमा भनेपछि हामीलाई खारमा भेला गर्नु होइन, हामी परमेश्वरको देह हो होइन, परमेश्वरको देहमा परमेश्वरको महिमा, हामी सँगै आउँछौँ, सँगसँगै आउँ, सँगसँगै बढौँ। हाम्रो थिम र हाम्रो मोटिभ हामी एक्लै बढ्ने होइन, हामी सँगै बढ्न चाहन्छौँ होइन। धेरैचोटि उसलाई पक्रेर हुन्छ या तानेर हुन्छ या धेरैचोटि ठेल्न पर्छ। अनि धेरैचोटि हामी ठेल्ने व्यक्ति पनि हुनुपर्छ है, होइन हुँदैन हौ त्यसलाई, ठिक छ, अगाडिबाट तान्दा भएन भने ठेल्नुपर्छ, ठेलेर पनि भएन भने हामीलाई चारजना व्यक्ति चाहिन्छ। जब त्यो हामीले घटनालाई देख्छौँ नि, त्यो बिमारीलाई के गरेको छ, छप्पर तोडेर पनि लिएर गएको छ येशू ख्रीष्टको अगाडि। त्यहाँनिर त्यो व्यक्तिको विश्वासको बारेमा वर्णन गरेको छैन, ऊ कोमामा अनकन्सियस पनि भनेको छ, तर त्यो चारजना व्यक्तिको विश्वासले, चारजना व्यक्तिको मेहनतले, चारजना व्यक्तिको प्रार्थनाले त्यो व्यक्ति निको भएको छ। प्रिय मण्डली, हामीलाई त्यो पछाडि व्यक्ति पनि चाहिन्छ, हामीलाई यो चारजना बोक्ने व्यक्ति पनि चाहिन्छ। धेरैचोटि तान्ने हुन्छ, ठेल्ने हुन्छ, हामीलाई बोक्ने व्यक्ति पनि चाहिन्छ। हामी सँगसँगै आउँ, हामी सँगसँगै बढौँ र सँगसँगै जाउँ। कहाँ जाउँ? घर जाउँ, हो होइन? परमेश्वरले दिनुभएको ग्रेट कमिसन छ, आज्ञा छ, आज्ञा नै भनौँ, तर एउटा त्यो आज्ञामा जिम्मेदारी छ। सुसमाचार किनभने चाहिँ हामीसँग समय कम छ र संसारको मानिसहरू चाहिँ लाचार छ र मरिरहेको छ र अन्धकारमा छ, र केवल the gospel यानि केवल येशू ख्रीष्टको सुसमाचारले मात्रै उनीहरूलाई जीवन दिन सक्छ र त्यो जीवनको सन्देश चाहिँ तपाईँ र म कहाँ छ। यसैले उद्धार पाएका छौँ हामी। स्याङ्टिफिकेसनको कार्य जो शुद्धिकरणको कार्य छ, दिन प्रतिदिन हामी ख्रीष्टको नेचरमा, स्वभावमा बढ्दै जान्छौँ। हिन्दीमा अंश अंश भनेर भनिन्छ है। हामी स्टेप बाई स्टेप हामी परमेश्वरको त्यो स्वभावमा हामी बढ्दै जान्छौँ। हामी सुधारको क्रममा छौँ, स्याङ्टिफिकेसन शुद्धिकरणको क्रममा छौँ। आउनुहोस् हामी सँगै बढौँ। तर सँगै बढ्दाखेरि हामी यो तिनवटा कुराहरू हामीलाई ध्यान गर्न जरुरी छ। मेरो हिँडाइ, म कसँग हिँड्दैछु, म कसँग उभिँदैछु र कसको पक्षमा छु र मैले कसको सल्लाहलाई लिँदैछु भन्ने कुरालाई एकदमै जरुरी छ। एउटा प्रश्नलाई म गर्न चाहन्छु। यहाँनिर भर्स 2 लेखेको छ, त्यो धन्य व्यक्तिको आनन्द चाहिँ परमप्रभुको तोरा भनेको छ, परमप्रभुको व्यवस्थामा नै रहन्छ। त्यस समय मोजेसको जुन चाहिँ तोरा भनेपछि 5वटा किताबहरूलाई पनि हामीले भन्न सक्छौँ, व्यवस्थाका किताबहरू पनि। हाम्रो लागि आज 66 क्यानोनिकल, 66 क्यानोनिकल यहाँ पुरा भएको बाइबल छ। त्यो व्यक्ति चाहिँ धन्य हो जो चाहिँ पवित्र शास्त्र बाइबलमा के गर्छ, उसले ध्यान गर्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, म कुन कुरामा आनन्द गर्छु, मलाई कुन कुरा गर्दा खुसी लाग्छ, मलाई कुन कुरा गर्दा मजा लाग्छ, म कुन कुरामा चाहिँ बढी समय व्यतीत गर्न चाहन्छु, त्यो मेरो व्यक्तिगत पहिचान हो। एक्चुअल आइडेन्टिटी भन्छ, मेरो एक्चुअल पहिचान चाहिँ को। म धेरैचोटि सुरज सुब्बाको पहिचान यो होइन है, युट्युबमा देख्नुहुन्छ, फेसबुकमा देख्नुहुन्छ प्रचार गरेको, वाह जय मसीह पास्टर हो, सुन्दा कति राम्रो जय मसीह होइन। तर सुरज सुब्बाको एक्चुअल आइडेन्टिटी यो अगाडि उभिएर खडा भएर प्रचार गरेको बोलेको एक्चुअल आइडेन्टिटी होइन। तर जब म एक्लै हुन्छु रुममा चुकुल लगाएर, त्यति बेला म के गर्छु, म के सोच्छु, म के बोल्छु र के हेर्छु, त्यो मेरो वास्तविक आइडेन्टिटी अनि मेरो वास्तविक पहिचान हो। म हजुरलाई उत्साहित गर्न चाहन्छु। हामी बाहिर जय मसीह भन्छौँ, ठिक छ, तर जब म एक्लै हुन्छु म के गर्छु, म के सोच्छु, म के बोल्छु, म कस्तो प्रकारको रणनीतिहरू रच्छु, त्यो मेरो वास्तविक पहिचान हो। यदि यहाँ पनि समस्या छ भने म उत्साहित गर्न चाहन्छु, हामी बढिरहेका छौँ, हामीले सुधार गर्न एकदमै जरुरी छ। मैले यहाँनिर हिजो मात्रै फेसबुकमा मेरो सरी वाट्सएपमा स्ट्याटस गरेको थिएँ मैले, यो circle is the mirror of your heart भनेको थिएँ। तपाईँको समूह, तपाईँको घेरा चाहिँ धेरैचोटि तपाईँको सङ्गत तपाईँको हृदयको ऐना हो। तपाईँको सङ्गत या तपाईँको घेरा चाहिँ तपाईँको हृदयको ऐना हो भनेर मैले भनेको थिएँ। धेरैचोटि चाहिँ सुरज सुब्बा कस्तो छ, उदाहरण चाहिँ मेरो लागि दिएको है। धेरैचोटि हामीले एउटा व्यक्तिलाई ऊ कस्तो छ भन्ने कुरालाई यदि हामीले निर्धारण गर्छौँ भने चाहिँ उसको समूहले निर्धारण गर्छ। ऊ त्यस व्यक्तिको विश्वास, त्यस व्यक्तिको आत्मिकता, त्यस व्यक्तिको नैतिकता, त्यस व्यक्तिको धार्मिकता, रवैया, एटिट्युड भनिन्छ, उसको समूहलाई देख्दा पनि निर्धारण यानि डिटरमाइन गरिन्छ। अनि म हजुरलाई उत्साहित गर्न चाहन्छु, धेरैचोटि हामीलाई त्यो गलत समूहहरूमा, त्यो गलत सल्लाहमा हामीलाई शैतानले लिएर जान चाहन्छ। पहिला चोर्न, मार्न अनि टोटली डिस्ट्रोय गर्न चाहन्छ। यसैले हामीले हाम्रो शत्रुलाई चिन्न एकदमै जरुरी छ। सो अलिकति म यहाँनिर हिब्रू शब्दलाई राख्न चाहन्छु, जो दुष्ट भन्ने शब्द छ, जो चाहिँ नैतिक पतन भएको, उसले जहिले पनि विद्रोह गर्छ, उसको जीवन व्यवस्थाविहीन, मोरललेस या ललेस छ उसको जीवन, र जहिले पनि विरोध गर्ने बानी बसालिएको छ, विरोध गर्ने बानी परेको छ। ऊ पहिला इन्फ्लुएन्स हुन्छ र पछि गएर चाहिँ उसँगै बस्छ, उसँग उभिन्छ, अब उसँगै हिँड्छ, अन्तमा गएर चाहिँ त्यही समूह ऊ बस्छ भन्नु खोजेको। हिँड्नु, बस्नु र उभिनु। अनि हामीलाई उत्साह गर्छ त्यो व्यक्ति चाहिँ धन्य हो। धन्य भनेको धेरैलाई आशिष पनि भनिन्छ। अनि हामीले यसलाई सही शब्द हेर्छौँ भने त्यो व्यक्ति चाहिँ खुसी हो भनेको छ। अनि प्रायः चाहिँ बाहिर क्रियाभन्दा चाहिँ अन्तर्क्रियामा चाहिँ त्यो व्यक्ति खुसी हो, त्यो व्यक्ति चाहिँ प्रस्पर हो पनि भन्न मिल्छ, समृद्ध हो पनि भन्न मिल्छ। तर बाहिरको क्रियामा, बाहिरको कार्यमा होइन, अन्तर्क्रिया भन्छ। ऊ चाहिँ मस्तिष्कमा, ऊ चाहिँ हृदयमा सन्तुष्ट छ। स्ट्रङको परिभाषाले भन्छ कि ऊ चाहिँ इमान्दार छ, केमा? परमेश्वरको कुराहरूमा ऊ फेथफुल छ। मैले यसलाई यसो लेखेको छु कि यो केवल यानि ब्लेसेड भन्ने जो शब्द छ, एजेर भन्ने शब्द, यो केवल बाहिर रूपी खुसी र आशिषको कुरालाई होइन, बाहिर रूपी समृद्धिका कुराहरू होइन, तर दुष्ट, पापी र गिल्ला गर्नेहरूबाट टाढा बस्छ। अनि त्यो व्यक्तिको भित्री हृदय चाहिँ सही मार्गमा र त्यो व्यक्ति चाहिँ सही मार्गतिर हिँडिरहेको छ भन्ने कुरालाई प्रतिबिम्बित गर्दछ। धन्य त्यो व्यक्ति, धन्य चाहिँ को व्यक्ति? त्यो व्यक्ति भनेपछि जो चाहिँ दुष्टको युक्तिमा पनि चल्दैन, न पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गरेको बैठकमा बस्छ। त्यो बस्दैन भने चाहिँ ऊ चाहिँ धन्य हो, ऊ चाहिँ सही मार्गदर्शनतिर ऊ हिँडिरहेको छ। अनि धेरैचोटि अस्ति हामीले दुईवटा क्लासमा सेटानोलोजी अनि डेमोनोलोजी हुन्छ, शैतानको विषयमा जो लिडर हो, अनि डेमोनोलोजी यानि डेमन चाहिँ लिडरको यानि लुसिफरको फलोवर्स हो, होइन। युक्ति रच्ने चाहिँ लुसिफर र लिडर थियो, तर त्यो युक्तिलाई साथ दिने तुम आगे बढो हम तुम्हारे साथ है भनेर एक तिहाई स्वर्गदूत थियो। धेरैचोटि होइन, ऊ लिडर थियो, लिडरले युक्ति बनायो, तर त्यो युक्तिलाई साथ दिने चाहिँ एक तिहाई स्वर्गदूत थियो। उनीहरूले पनि उनीहरूको रिभेलियन भन्दा पनि त्यो रिभेलियन विरुद्ध चाहिँ परमेश्वरको विरुद्ध चाहिँ लुसिफर गएको थियो, तर त्यस विरुद्धमा चाहिँ त्यो एक तिहाईले के गर्यो, तुम आगे बढो हम तुम्हारे साथ हैं। धेरैचोटि हामी त्यो युक्ति बनाइरहेको हुँदैन होला, हामी त्यो इन्फ्लुएन्सर हुँदैन होला, तर इन्फ्लुएन्सरलाई यानि त्यो प्रभाव गर्ने व्यक्तिलाई के गर्छौँ, तिमीले ठिकै गर्दैछौ। एक तिहाईमा हामी पढ्छौँ होला धेरैचोटि, बेस्ट अफ लक, तुम आगे बढो, हम तुम्हारे साथ हैं, कुछ भी हुआ तो हम देखेंगे। अलिकति साथ दिइरहेको हुन्छ। अनि म हजुरलाई उत्साहित गर्न चाहन्छु, त्यो व्यक्ति धन्य हो। हामी यो यदि भजन सङ्ग्रह 1 को यहाँनिर 1 2मा हामी 1मा हेर्छौँ, हामी त्यो क्याटेगोरीमा पर्दैनौँ र 4, 5, 6 जुन चाहिँ छ त्यो क्याटेगोरीमा हामी पर्दैनौँ, त्यो समूहमा हामी पर्दैनौँ। तर हामी चाहिँ जो चाहिँ दिनरात परमेश्वरको तोरा या पवित्र शास्त्र बाइबलमा ध्यान गर्छ, मनन गर्छ, त्यही आज्ञामा हिँड्छ। हाम्रो कानमा इन्फ्लुएन्स गर्ने एउटा दुष्ट छ, यहाँनिर भक्तिहीन भन्ने कुरा छ, डेभिल छ, डेमन छ, लिडर छ, शैतान छ, उसले हामीलाई गलत बाटोहरूतिर लिएर जान चाहन्छ। अर्को छ हाम्रो काउन्सिलर भनेको छ, यानि सल्लाह भन्ने कुरा। यदि हामीले यूहन्ना 14 अध्यायलाई पढ्छौँ भने चाहिँ येशू ख्रीष्ट जब जानुभयो, म तिमीहरूको निम्ति चाहिँ एउटा सल्लाहकार पठाउनेछु, एउटा काउन्सिलर पठाउँछु भनेको छ। अनि प्रियहरू, आज हामीले कसको आवाजलाई सुनिरहेका छौँ? यो एकदमै जरुरी छ। अनि धेरैचोटि मैले अघि नै भने, एउटा व्यक्तिलाई हामीले चिन्नु छ भने उसको समूहले पनि ऊ कस्तो छ, उसको धार्मिकता, उसको आत्मिकता, उसको नैतिकतालाई डिटरमाइन यानि निर्धारण गर्दछ। दोस्रो छ पापीहरू भन्ने जो समूह छ। संसारमा हामीले दुई प्रकारको पापीहरू देख्छौँ। हो, हामी we are more than conqueror भनिन्छ रोमनले है। हामी विजयी भन्दा पनि विजयी छौँ, हामी धोएका छौँ, पखालिएका छौँ, हामी स्वर्गीय नागरिक पनि हौँ, हामी के छौँ, राजकीय पुजारी पनि हौँ। तर संसारमा दुई प्रकारको पापी छ। एउटा पापी क्षमा भएको पापी छ, अर्को चाहिँ क्षमा नभएको पापी। अब यो पापीहरूको मार्गमा भने जुन चाहिँ कुरा भनेको छ, यो चाहिँ जानी जानी परमेश्वरको आज्ञालाई उसले उल्लङ्घन गर्छ। उसलाई थाहा छ तर पनि उल्लङ्घन गरिरहेको हुन्छ। नगर्नु है भनेर थाहा छ तर पनि धेरैचोटि गर्छौँ। प्रियहरू, म भन्छु हामी we all are theologian. केवल बाइबल कलेज गर्ने मात्रै थियोलोजन र ईश्वरशास्त्री होइन है। धेरैले भन्छ कि बाइबल कलेज र एमडी, एमटिएच, बिटिएच गर्नेहरू, सिटिएच गर्नेहरू चाहिँ थियोलोजन हो भन्छ। होइन, we all are theologian. हामी सबै ईश्वरशास्त्री हो। किन? हामीलाई थाहा छैन हाम्रो मण्डलीलाई प्रेम गर्नु? यस थाहा छ। हामीलाई थाहा छैन हामीले प्रार्थना गर्नुपर्छ, त्यसो भए तपाईँ थियोलोजन हो। के तपाईँलाई थाहा छैन हामीले हरेक परिस्थितिको समयमा घुँडा टेकेर प्रार्थना गर्नुपर्छ, शैतानलाई रेजिस्ट गर्नुपर्छ, विरोध गर्नुपर्छ, थाहा छैन? यस, हामी थियोलोजन हो। हामीले एका दुसरालाई क्षमा गर्नुपर्छ, प्रेम गर्नुपर्छ, दया गर्नुपर्छ, आत्मिकताको फलहरू हाम्रो जीवनबाट फलाउनुपर्छ कि हामीलाई थाहा छैन? हामीलाई थाहा छ, हामी थियोलोजन हो। तर धेरैचोटि चाहिँ के हुन्छ भने हामीले त्यो गलत इन्फ्लुएन्सको कुराहरूले गर्दाखेरि चाहिँ जानी जानी परमेश्वरको आज्ञालाई हामीले उल्लङ्घन गर्दछौँ। अनि इङ्ग्लिसमा हामीले शब्दलाई ग्रिक हिब्रूमा शब्द हेर्छौँ भने मिसिङ the mark भन्ने शब्द छ। यदि त्यो निशानाबाट चुकेको छ, निशानाबाट ऊ चुकेको छ। कति बेला लगातार चुक्छ, वचन छ, थाहा छ, सुन्छ, तर त्यस आधारित जीवनमा अप्लाई भएको हुँदैन र बारम्बार पाप गर्नुमा उसलाई मजा लाग्छ। मैले अघि नै भने नि, म को हो भन्दाखेरि यहाँनिर जुन चाहिँ पद 2मा छ, उसको आनन्द चाहिँ परमप्रभुको व्यवस्थामा हुँदछ। अनि हामीले प्रश्न गर्न सक्छौँ, मलाई कुन कुरा गर्दा मजा लाग्छ? म प्रार्थना गर्दा, बिहानै 7:30को 8:30को बाइबल कलेज जाँदा, इभान्जलिजम आइतबार बिहानै गएर सेटअप गर्दा, है कसैलाई कहीँ उसको लागि साथमा जानु छ भने, बिमारीलाई हेर्नु जानु छ भने, या मण्डलीको कुनै पनि वृद्धिको लागि हामी कुनै पनि गर्छौँ भने हामीले सोध्न सक्छौँ कि म साँच्चै आनन्दसँग यो कुरालाई गरिरहेको छु। अनि म कस्तो खालको व्यक्ति हो भन्दाखेरि चाहिँ म जुन कुरामा आनन्द गर्छु धेरैचोटि यसले डिटरमाइन गर्छ, निर्धारण गर्छ। अनि मैले भन्न खोजेको चाहिँ हामी परमेश्वरको वचनमा रहिरहन एकदमै आवश्यक छ। त्यसैले दिनरात हामीले गर्न सक्दैनौँ होला, हाम्रो काम कुरोमा छ, तर एटलिस्ट बिहान अनि बेलुका मेरो दिनको सुरुवात म परमेश्वरको वचनद्वारा गर्छु र अन्त पनि परमेश्वरको वचनद्वारा नै गर्छु। ऊ निशानातिर चुकेको छ, बारम्बार पाप गर्छ, हाम्रो भाषामा भने घरिघरि गर्छ।
उसलाई परवाह छैन परमेश्वरको वचनलाई। थियोलोजन त हो, उसलाई सबै कुरा थाहा छ, तर धेरैचोटि अप्लाई गरिरहेको हुँदैन भने हामी पनि यस क्याटेगोरीमा पुग्न सक्छौँ। तर फेरि पनि भन्छु है, उद्धार हामीले गुमाउँदैनौँ, तर रोमन हामीले 8 र 6 पढ्छौँ। हामी कन्डमनेसन, त्यो दोषमा, त्यो क्रोधमा हामी पर्दैनौँ प्रियहरू। तर यदि हामीले लगातार पाप गर्छौँ भने परमेश्वरले डिसिप्लिन गर्नुहुन्छ। र मैले अस्ति पनि भने, परमेश्वरले मेरो लागि राख्नुभएको योजनालाई अनि कति कुरा परमेश्वरले मेरो जीवनबाट गर्ने कार्यलाई मैले देख्दिनँ, किनभने त्यो पापले मेरो आँखाहरूलाई बन्द गरिदिन्छ, मलाई इन्फ्लुएन्स गलत प्रकारले दिइरहेको छ। होइन होइन, म डान्डा जानुपर्छ, होइन हो, आज जुहु नै जानुपर्छ। मेरो शरीरलाई कहाँ लिएर जान्छ? उसले खिचेर लिएर जान्छ। ओ त्यही कुरामा जिउन उसलाई मनपर्छ। यानि सिनर, यानि यो खाता भनिन्छ, CHATTA। मैले पहिला छाता भन्थेँ है, हामी कसको छातामा छ, यो हिब्रू वर्ड हो, CHATTA छाता भन्छ, तर हिब्रूमा हेर्दा खाता भनिन्छ। कतिले चारिस्मा भन्छ, एक्चुअल ग्रिक हिब्रू शब्द चाहिँ खरिस्मा पनि हो है, खरिस्मा। अनि यो खाता भनिन्छ, यानि एक्टिभली सिन गर्छ, मिसिङ the mark, उसले त्यो निशानादेखि चुकेको छ, परमेश्वरको वचनदेखि ऊ बारम्बार चुकिरहेको छ। त्यो धनुलाई हिर्काउँदाखेरि बाहिर जान्छ नि, चर्च जाँदाखेरि चाहिँ छड्के लागेको जस्तै हुन्छ, पत्ली गल्ली पक्रेको जस्तै हुन्छ। र त्यस्तो शब्द छ गिल्ला गर्नेहरू, जसले चाहिँ सत्यको उपहास गर्छ, जसले परमेश्वरको मण्डलीको उपहास गर्छ, जसले चर्चको उपहास गर्छ, विश्वासीको उपहास गर्छ। एउटा वचनलाई म यहाँनिर पढ्न चाहन्छु, हितोपदेश 21:24 छ, जसले घमण्डपूर्ण रिसमा काम गर्छ। धेरैचोटि हामीलाई थाहा छ है, रिस गऱ्यो भने के भन्छ, बाइबलमा लेखेको छ त, रिस त गर पाप पो नगर भनेको छ त है। हामीलाई धेरै कुरा थाहा छ। नानीहरूलाई तिमीहरूलाई थाहा छ आमा बाउको आज्ञा पालन गर्नुपर्छ, एफिसीको 1 अध्यायमा लेखेको छ भन्दा थाहा छ, तर के तपाईँलाई थाहा छ अलिकति तल के लेखेको छ? छोराछोरीलाई रिस नउठाउ भनेको छ। सबैलाई थाहा छ। हामी अलि कोटिङ क्रिस्चियन पनि भएका छौँ, हामीलाई मन परेको मन परेको थाहा छ है, त अरू कुरा पनि परमेश्वरले है हामीलाई थाहा छ है। रिस त गर पाप नगर हामीलाई थाहा छ। तर यहाँनिर प्रोभर्ब्सले के भन्छ भने जसले घमण्डपूर्ण रिसमा काम गर्छ त्यसको नाम घमण्डी अनि हठी भनेको छ र गिल्ला गर्ने हुन्छ भनेको छ। स्कर्नफुल, यही शब्द यहाँनिर हामीले पाउँछौँ, जस्तै गिल्ला गर्नेहरूको भनेको छ स्कर्नफुल, यानि गिल्ला गर्छ, त्यसको नाम चाहिँ घमण्डी अनि हठी भनेपछि रिसमा पनि काम गर्नुहुन्न रहेछ। धेरैचोटि विकेट भन्ने त्यो जुन चाहिँ राशा भन्ने शब्द छ, जुन चाहिँ सदमको व्यक्तिहरूले जो चाहिँ अनैतिक जीवन जिइरहेको थियो सबै समूहले है, अनि त्यहाँनिर देख्छौँ the man of सदमको जेनेसिस उत्पत्ति 13:13 त्यो विकेट भनेपछि अनैतिकताका कुराहरू उनीहरूसँग थियो। याकुब 3:15 भन्छ कि संसारका व्यक्ति चाहिँ त्यो वर्ल्डली काउन्सिललाई सुन्छ, जो चाहिँ संसारिक, स्वाभाविक र दुष्ट आत्मिक या त शैतानिक हुन्छ, जसले चाहिँ खाडलमा लिएर जाँदछ। प्रियहरू, मैले भन्न खोजेको आज हामी क्रिस्चियन जीवनमा उद्धार पाएका छौँ, हामी सुधारको कार्यमा, हामी स्याङ्टिफिकेसन शुद्धिकरणको कार्यमा छौँ, ख्रीष्टको स्वभावमा बढ्न हामी चाहिरहेका छौँ। त्यसै कारण हामीलाई चर्च चाहिन्छ। एउटा कुरा यो पनि भन्न चाहन्छु है, उदाहरण दिन चाहन्छु एउटा कि एउटा चर्चमा म जरथाङमा थिएँ, अनि चर्चबाट चाहिँ मोबाइल गायब भएछ। चर्चबाट के भएछ? मोबाइल चोरी भएछ। अनि मलाई भन्नु त कि चर्चमा पनि यस्तो हुन्छ भने क्या, चर्चबाटै मोबाइल चोरेर गयो। अनि मलाई सवाल गर्यो कि चर्चमा यस्तै हुन्छ भन्यो, मैले हुन्छ भने। किनभने चर्चमा कस्तो व्यक्तिहरू आउँछ? चर्चमा सबै धर्मी व्यक्तिहरू आउँदैन। अनि धेरैचोटि मैले भनेँ होला, मेरो हिँडाइ ठिक छैन होला, म व्यक्तिगत भन्दैछु, मेरो उभाइ ठिक छैन होला, मैले कसको सल्लाह सुन्दैछु त्यो ठिक छैन होला। त्यसै कारण त हामीलाई चर्च चाहिन्छ त। डक्टरलाई कसको आवश्यकता छ? बिमारी डक्टर कहाँ जान्छ नि, ठिक छ भने जानु पर्दैन। त्यही कारण हामी जीवनमा बिरामी हुन्छ, हामीसँग हाम्रो धेरैचोटि गलत हिँडाइ हुन्छ, उभाइ हुन्छ, हाम्रो काउन्सिलिङ नयाँ गलत कुरालाई सुनिरहेको हुन्छ। त्यही कारण त हामीलाई मण्डलीमा चाहिन्छ। मण्डलीको मान्छे यस्तो हुन्छ, हुन्छ, किन? त्यही व्यक्तिलाई परमेश्वरको आवश्यकता छ। धर्मीलाई होइन, पापीहरूलाई परमेश्वरको आवश्यकता छ। सरप्राइज नहुनुहोस्, क्रिस्चियन पनि यस्तो हुन्छ, हुन्छ भन्छु म। त्यही कारण चाहिँ चर्च र मण्डली राख्नुभएको परमेश्वरले। अनि आज हामी त्यही कारण सँगसँगै हामी बढ्छौँ, पहिला आउँछौँ, सँगै बढ्छौँ, अनि हामी सँगै के गर्छौँ?
जान्छौँ। सुसमाचारको निम्ति परमेश्वरले हामीलाई ग्रेट कमिसन हामीलाई दिनुभएको छ। सो विशेष गरी यहाँ भजन संहिताको सङ्ग्रहको पहिलो यहाँनिर जो लेखकले हामीलाई नैतिकतामा बढ्न, अनि धेरैवटा एकजना स्कोलरले, बाइबल शिक्षकले भन्नुहुन्थ्यो कि it's a covenant भन्नुहुन्छ, एउटा करार हो परमेश्वरले तपाईँ र मलाई दिनुभएको। हामीले धेरैचोटि कन्टेक्समा जान्छौँ, वचनको सन्दर्भमा होइन, तर एउटा करारको रूपमा हामीले भन्न सक्छौँ। म चाहिँ धन्य हुन चाहन्छु, त्यो धन्य व्यक्ति बन्न चाहन्छु जो चाहिँ अन्तर्क्रियामा सन्तुष्ट हुन चाहन्छु, परमेश्वरका वचनहरूमा, परमेश्वरको शिक्षाहरूमा म के गर्न चाहन्छु, हुर्किन चाहन्छु अनि बढ्न चाहन्छु। म चाहिँ धन्य व्यक्ति बन्न चाहन्छु र परमेश्वरले यस वचन राख्नुभएको कारण चाहिँ हामी नैतिकतामा बढेको चाहन्छौँ, हामी नैतिक व्यक्ति बनेको चाहन्छ र एउटा करारको रूपमा हामीले यसलाई हेर्न सक्छौँ। म हजुरलाई उत्साहित गर्न चाहन्छु। मैले अघि नै भने, मेरो हिँडाइ, मेरो बसाइ र म कोसँग उभिँदैछु होइन। अघि नै भने शैतानले युक्ति रचेको छ। धेरैचोटि मैले त केही गरेको छुइनँ, ओके ठिक छ, तर हामी एक तिहाई जस्तो बनेका त छैनौँ। प्रश्न आउँछ, गर्ने त ऊ हुन्छ, तर त्यसमा साथ दिने चाहिँ धेरैचोटि एक तिहाई फलन एन्जलहरू पनि, यानि जो गिरेको स्वर्गदूतहरू थियो। अनि यसैले आज हामीले सल्लाहले परमेश्वरको मण्डलीको वृद्धि हुन्छ कि हुँदैन, त्यो जुन चाहिँ काउन्सिलिङ छ, अनगडली काउन्सिलिङ, भक्तिहीनहरूको सल्लाहले चाहिँ मण्डलीको वृद्धि हुन्छ कि हुँदैन, त्यो बहिनीलाई उत्साह मिल्छ कि मिल्दैन, त्यो भाइलाई उत्साह मिल्छ कि मिल्दैन, परमेश्वरमा यो कुराले ऊ बढ्छ कि बढ्दैन, यो मण्डली त्यो कुरामा बढ्छ कि बढ्दैन। यदि बढ्दैन भने म त्यो कुरालाई सुन्दिनँ, म त्योसँग उभिँदिनँ पनि, त्योसँग हिँड्दिनँ पनि। सल्लाहमा भनेको है, हामीले विश्वासीहरूसँग या गलत गर्छ भने हिँड्न पनि जरुरी छ। अनि धेरैचोटि यो कुरालाई गर्दै गर्दाखेरि फेरि छिट्टो हामी के गर्छौँ, छिट्टो दोष लगाउँछ, ए त्यो व्यक्ति या यस्तो भनिहाल्छ, ओके एकपल्ट भन्यो ठिकै छ, बारम्बार नगर्नुहोस्, शैतानलाई मौका नदेऊ। What about me, म कस्तो खालको छु? अनि विशेष गरी हामी चाहिँ पहिला व्यक्तिगत जीवनलाई हामीले सुधारमा लिएर जान चाहन्छौँ। हामीले संसारलाई बदल्न सक्दैनौँ है, संसारलाई बदलिन सक्दैनौँ, तर सुरुवात चाहिँ संसारलाई बदलिनु चाहिँ मबाट सुरु गर्नुपर्छ। समस्या हुँदैछ भने त्यो समस्यालाई मैले भनेर पनि फरक पर्दैन। त सवाल यहाँ छ कि म त्यो समस्या देख्दैछु, सुन्दैछु, कि म त्यसको लागि साँच्चै घुँडा टेकेर प्रार्थना गर्दैछु? अब फास्टिङको कुरा अलिकति भन्छु। फास्टिङको डेफिनेसन मलाई सिक्किममा सोधेको थियो है, म धेरै प्रश्न जवाब गर्थेँ त्यहाँनिर। अनि भाइ फास्टिङको परिभाषा के हो भन्दाखेरि मैले भने फास्टिङको परिभाषा चाहिँ इमोसनल ब्ल्याकमेल हो भनेको थिएँ। किन भन्दाखेरि जब काम छैन, जब परिस्थिति आयो, जब बिमारी आयो, अब के गर्नुपर्छ? जब नोकरी छैन, अब के गर्नुपर्छ? फास्टिङ गर्नुपर्छ। बाइबलले त्यस्तो भन्दैन हो। इन अ वे हामीले गर्छौँ जब मुस्किल घडीहरू आउँछ, तर नोकरी छैन, परिस्थिति ठुलो भयो, समस्या आयो, अब चाहिँ फास्टिङ गर्नुपर्छ भन्छ। होइन होइन, विवाहको राति फास्टिङ गर्छ, विवाहको लागि पास्टर भाउ जोडी साइली खोजिदिनुहोस् है, साइली पाउँछ, फास्टिङ बिर्सिन्छ। त्यहाँदेखि फास्टिङ गर, कामको लागि प्रार्थना गरिदिनुहोस् है, काम पाउँछ, स्यालेरी ठ्याक्कै हातमा आउँछ, त्यहाँ गएर त के अरे स्यालेरीलाई अगाडि राखेर फास्टिङ गर, त्यो सही फास्टिङ हो। अगाडि चाहिँ फास्टिङ, पछाडि चाहिँ छैन। धेरैचोटि हाम्रो फास्टिङ चाहिँ फास्ट इटिङ हुन्छ, फास्टिङ चाहिँ फास्ट इटिङ हुन्छ। मैले भन्न खोजेको चाहिँ धेरैचोटि हामीलाई हाम्रो विरोधीले, मैले यूहन्ना 10:10 पनि फोकस गरिरहेको छु, शैतानले हामीलाई गलत इन्फ्लुएन्सहरूका कुराहरूलाई इन्फ्लुएन्स गर्न चाहन्छ होइन। जब हामीले इन्फ्लुएन्सलाई, त्यो प्रभावलाई सुन्छौँ भने हामी त्यही व्यवहारलाई अपनाउँछौँ र अन्तमा गएर हामी त्यही समूह बसी पठाउँछौँ जसले चाहिँ परमेश्वरको मण्डलीको, परमेश्वरको वचनको, परमेश्वरको सत्यताको उपहास गर्छ। अनि हामीले हेर्नुपर्छ, कुनै पनि कुरा सुन्दैछु है, अनि यसले चाहिँ परमेश्वरको मण्डलीको वृद्धि हुन्छ कि हुँदैन, त्यो भाइ र बहिनीलाई उत्साह मिल्छ कि मिल्दैन, परमेश्वरको मार्गमा हिँड्दाखेरि उसलाई अनुग्रह र उत्साह मिल्छ कि मिल्दैन। यदि मिल्दैन भने म त्यो सल्लाहमा हिँड्नु जरुरी छैन, उभिनु जरुरी छैन र सुन्नु पनि जरुरी छैन। म हजुरलाई उत्साहित गर्न चाहन्छु, हामी सुधारको कार्यमा छौँ। मेरो हिँडाइ कोसँग छ, म कोसँग उभिँदैछु? तिमीले ठिक गर्छौ, हिर्काइदे। हामीले हिर्काउँदा पनि धेरैचोटि, तर ठिक गर्यौ तिमीले भनेपछि हामी एक तिहाईको समूहमा छौँ। हिर्काउनु त हिर्काउनु चाहिँ लिडरले हिर्काउँछ, लुसिफरले हिर्काउँछ, तर एक तिहाईले के गर्छ, भाइ तिमीले जे पनि गर्यौ ठिक गर्यौ। गलत इन्फ्लुएन्स, यो गलत सल्लाहको कुराहरू। अनि हामी त्यो व्यक्ति, अन्तमा म 2 मिनटमा सक्दैछु है, हामी चाहिँ खोलाको धारमा 3मा छ, त्यो नदीको किनारमा रोपिएको रुख जस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल फलाउँछ र उसको पात कहिले पनि ओइलिँदैन, तर उसले जे पनि गर्छ उसमा सफल हुन्छ। यानि पानीले सिँचिएको त्यो रुखलाई हरियो देख्छौ भने पानीले सिँचेको, पवित्र आत्माले सिँचिएको व्यक्ति, उसको जीवनमा सधैँ हामी हरियो देख्छौँ, सधैँभरि पवित्र आत्माको फलहरू देख्छौँ, जसले आफ्नो ऋतुमा कहिले के भनेको छ, आफ्नो ऋतुमा फल फलाउँछ। फल फलाउँछ भनेपछि यहाँबाट एप्पल आउँछ भनेको होइन है, कानबाट एप्पल, यताबाट म्याङ्गो, यताबाट केरा उम्रिरहेको होइन। पवित्र आत्माको फलहरू के के हो? प्रेम, आनन्द, दया, शान्ति, भलाइ, धीरज, सहनशीलताका कुराहरू उसको जीवनमा हामीले देख्छौँ। र उसको जीवनमा खडेरी लाग्दैन, वचनको अनिकाल हुँदैन, त्यो पत्ता सुक्दैन भनेको चाहिँ हात सुक्दैन भन्नु खोजेको होइन। उसको जीवनमा वचनले भरिरहेको छ, उसको जीवनमा खडेरी कहिले पनि लाग्दैन। मैले यसरी भनेको थिएँ, जसको जीवनमा वचन छ उसमा वजन छ। वजन भनेको वेट छ। जसको जीवनमा वचन छ उसको जीवनमा के छ? वजन छ। नत्र भने चाहिँ यहाँनिर के भनेको छ, त्यो अभक्तिहीन चाहिँ अधर्मी चाहिँ के हुन्छ भने भुस जस्तो हुन्छ, जसलाई हावाले उडाइ लैजान्छ। उसमा वेट छैन, वजन छैन। किन? उसँग वचन छैन, उसले पवित्र आत्माका कुराहरूलाई, त्यो सही सल्लाहलाई सुनिरहेको छैन। ऊ हावा जस्तै, त्यो हावाले उडाएर लैजाने भुस जस्ता हुन्छन्। ऊ अस्थिर हुन्छन्। सानो परिस्थिति आओस्, सानो कुरा आओस्, ऊ के हुन्छ, त्योसँगै हिँड्छ, त्योसँगै लाग्छ, उसँगै बस्छ। म हजुरहरूलाई उत्साहित गर्न चाहन्छु, जसको जीवनमा वचन छ, जसलाई पवित्र आत्माले बारम्बार उसलाई सिँचिरहेको छ। कसरी सिँचिरहन्छ? बाइबल कलेज छ हामीसँग, इभान्जलिजमको कार्य हामीले गरिरहेका छौँ। एउटा कुरा भन्न चाहन्छु, हामीले 24/7 पुरा त गर्न सक्दैन होला, तर एउटा प्रार्थनाको ग्रुप बनाउनेछौँ। मलाई इयान सर अनि जति पनि हामी टिम छौँ, हामीलाई बादमा मलाई रिमाइन्ड गर्न सक्नुहुन्छ। हामीले एउटा ग्रुप खोल्न गइरहेका छौँ। यो मण्डलीलाई यदि हामीले अगाडि बढाएर लिएर जान चाहन्छौँ भने, हेल्दी अनि स्ट्रङ, स्वास्थ्यमय र बलियो मण्डली बनाउन चाहन्छौँ भने चाहिँ मेरो बल, मेरो बुद्धि, मेरो बाइबल कलेजको डिग्रीलाई हामीले गर्न सक्दैनौँ। जब हामी मण्डली घुँडा टेक्छौँ र एकसाथ आउँछौँ, तब हामीले एउटा हेल्दी पहिला परिवार बनाउँछौँ, व्यक्ति बनिन्छ, समाज र चर्च त्यति बेला बनिन्छ। अनि हामीलाई घुँडामा टेक्न एकदमै जरुरी छ। मैले भनेको खोजेको त्यो पवित्र आत्माले सिँचिरहेको व्यक्ति, बाइबल कलेज, प्रार्थनाका कुरो, चर्चको हरेक एक्टिभिटिजमा। म यो पनि भन्न चाहन्छु, मैले सुन्दा अलिकति नमिठो लाग्ला तर हँसाउनको लागि भनेको, किन रिलेटेड हुन्छ। चाहे 10 बार इगतपुरी जान किन नपरोस्, म जान्छु। ए कति जानु इगतपुरी है। म बाइबल कलेज भन्दाखेरि अरे 4 साल होगा, कितना इगतपुरी जाएगा है। म इगतपुरी घुम्न लागि मात्र गएन, म सङ्गतिको लागि गएको। हामी एउटै घरमा वर्षैभरि बस्न चाहन्छौँ भने इगतपुरी सङ्गतिको लागि जान चाहँदैन। हो, हामीले स्पेन्ड गर्छौँ, हामीलाई राम्रो ठाउँहरू मनपर्छ होइन, तर यदि सँगसँगै जान चाहन्छ, चाहे त्यो इगतपुरी किन नहोस्, चाहे त्यो दार्जिलिङ किन नहोस्, चाहे त्यो इभान्जलिजमको कार्यमा किन नहोस्, चाहे त्यो प्रार्थनामा किन नहोस्, या त्यो मन परेको व्यक्ति किन नहोस्, म सँगसँगै जान्छु। यदि मैले छोड्दैछु भने कसैलाई, त्यो होला हुँदैन भनेर भन्दैछु भने चाहिँ म यो फोकसमा, यो भिजनमा, यो दर्शनमा म हिँडेको छुइनँ। हामीले के भन्छ, सँगसँगै हिँड्न चाहन्छौँ। वान एनदर टुगेदर भन्ने शब्द बाइबलमा हामीले पाउँदछौँ। सो पवित्र आत्माले सिँचेको व्यक्ति चाहिँ या त उसले गएर पक्रेर उसलाई लिएर आउँछ, या त हुनसक्छ उसले ठेल्छ, या त त्यो चारजना व्यक्ति त्यो खाट उठाउने व्यक्ति हुन्छ। परमेश्वरले हामीलाई हरेकलाई सबैलाई आएर प्रचारै गर्नु पर्दैन, सबैले गिटारै बजाउनु पर्दैन। मैले भने त्यो व्यक्ति पछाडि बसेको व्यक्ति पनि हुनसक्छ होला, बहिनी तिमीलाई चर्चमा देख्दा खुसी लाग्यो। त्यो व्यक्ति हुनसक्छ कसैलाई पर्खेर लिएर आउँछ, उसको निम्ति प्रार्थना गर्छ। हामी त्यो व्यक्ति बन्न सक्छौँ। त्यो व्यक्ति चाहिँ पवित्र आत्माले सिँचिरहेको, पवित्र आत्माको त्यो पानीले उसलाई भरिरहेको हुन्छ र उसको जीवनमा खडेरी कहिल्यै लाग्दैन, अनिकाल पर्दैन, किनभने उसको जीवनमा वचन छ र वजन छ। वजन भनेको ऊ हमेसा स्थिर रहन्छ, कन्सिस्टेन्ट रहन्छ, लगातार रूपमा परमेश्वरको मण्डलीका, परमेश्वरको हरेक कुरामा ऊ बढी नै रहन्छ। प्रियहरू, म हजुरलाई उत्साहित गर्न चाहन्छु। धेरैचोटि मेरो सर्कल, मेरो घेरा चाहिँ म कस्तो खालको व्यक्ति हो भनेर निर्धारण गर्छ। यसैले आज डोकी माझो भनिन्छ। डोकी माझो भनेको धेरैचोटि हाम्रो जीवनलाई पनि जाँच गर्न जरुरी छ है। दिवस भाइको, अनिताको, हाम्रो सुनिल दाजुको गाडी छ है, हाम्रो इयान सरको। सो सर्भिस गर्न जान्छ, के भन्छ त्यसलाई? म सक्दैछु यो विचारलाई भनेर के भन्छ? सर्भिस भन्छ है। के भन्छ? महिनामा एकपल्ट के गर्नु भन्छ नि, सर्भिस गर्नु भन्छ नि, धेरैचोटि हाम्रो जीवनलाई पनि त्यो सर्भिस गर्न जरुरी छ। डोखी माजो भन्छ, जाँच गर्न, मेरो हिँडाइ ठिक छ कि छैन, मेरो काउन्सिलिङ सुन्ने कुरा मैले कसबाट सुन्दैछु, मैले डोखी माजो त्यहाँ जाँच गर्नुपर्छ। म कोसँग उभिँदैछु, मैले त्यो कार्यलाई गरेको छुइनँ होला, तर म बेस्ट अफ लक, तिमी अगाडि बढ, म तिम्रो साथमा छु भने एक तिहाईको समूहमा परिरहेको छु। र यो शैतानले चाहन्छ कि हामी नष्ट भएर जाएको। अनि म यसैले हजुरलाई उत्साहित गर्न चाहन्छु, हाम्रो जीवनमा पवित्र आत्माको सिँचिएको कुराहरूमा त्यो पवित्र आत्माले पानी जब भरिन्छ ऊ हरियो हुन्छ, फलदायक हुन्छ भने हामीसँग जुलाईमा बाइबल कलेज हुँदैछ। हामीलाई हप्ताको एक दिनको चर्चले मात्र पुग्दैन है, हामीलाई बुधबारको सङ्गतिले मात्र पुग्दैन। अनि अर्को कुरा एउटा कुरा भन्न चाहन्छु, रिपेन्टेन्स र गस्पल। क्याल्भिन अनि मार्टिन लुथरले भन्नुभएको थियो है कि we need gospel every day भन्छ। हामीलाई दैनिक जीवनमा सुसमाचार बुझ्न जरुरी छ। रिपेन्टेन्स, म गल्ती गर्छु भने त्यसलाई मैले पापबाट पश्चाताप गर्न जरुरी छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हामीलाई क्षमा गर्न, अँगाल्न उहाँ तत्पर हुनुहुन्छ। यसैले हजुरलाई उत्साहित गर्न चाहन्छु, हामी जाँच गरौँ मेरो हिँडाइ, मेरो बसाइ र उभाइ। र अर्को कुरो चाहिँ म चाहिँ पवित्र आत्माले सिँचिन चाहन्छु। चर्चको हरेक एक्टिभिटिजमा म पार्टिसिपेट गर्न चाहन्छु र त्यहाँबाट चाहिँ परमेश्वरको महिमा हुँदछ। एउटा हेल्दी परिवार, स्ट्रङ परिवार अनि हेल्दी चर्च अनि स्ट्रङ मण्डली भएर जाँदछ। अनि हामी सबै चाहिँ त्यहाँनिर कमिसन, हामी चाहिँ जिम्मेदारी हो। यो जिम्मेदारी इएन सरको मात्रै होइन है, चर्चलाई अगाडि लिएर जाने र सस्टेन गर्ने जिम्मेदारी इएन सर र जो भोलिन्टियर गरिरहेको छ उनीहरूको मात्रै होइन। भन्नुहोस् त, यो जिम्मेदारी कसको हो? मण्डलीलाई अगाडि लिएर जाने र मण्डलीलाई हेल्दी स्ट्रङ गर्ने जिम्मेदारी कसको हो भन्नुहोस् त? मेरो व्यक्तिगत भन्न सक्छौँ, हाम्रो हो यो जिम्मेदारी हाम्रो। आउनुहोस्, एकतामा बल छ भने हामी सँगै मिलेर एउटा हेल्दी परिवार बनाउन सक्छौँ, एउटा हेल्दी चर्च बनाउन सक्छौँ, जहाँबाट चाहिँ परमेश्वरको महिमा हुँदछ। आउनुहोस्, हामी हिँडाइ, बसाइ र उठाइ र पवित्र आत्माको त्यो सिँचाइमा बढ्दै जाउँ र परमेश्वरलाई महिमा गरौँ। आमेन।